सम्पूर्ण आदरणीय लोकतन्त्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन तामाङ, मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता। देशले अबको केही दिन पश्चात यो मुलुकले एउटा नयाँ संसद पाउँदैछ। संसदभित्र नेपालको बृहत् नेपाली नागरिकहरूलाई प्रतिनिधित्व गर्दै 275 जना सांसदहरू नीति निर्माण गर्ने ठाउँमा पुग्दैछन्। यस समय तपाईँ सम्पूर्ण नेपाली मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू महान निर्णयकर्ताहरू हुनुहुन्छ। तपाईँहरूले 275 जनालाई आफ्नो उपस्थितिको निमित्त निर्णय गरेर निर्वाचित गरेर सांसद भवनभित्र पठाउँदै हुनुहुन्छ। त यस सन्दर्भमा अबको यो फागुन 21 गते हुँदै गरेको निर्वाचन विगतको निर्वाचन जस्तो गर्न हुँदैन भन्ने पक्षमा हाम्रो दलको तर्फबाट जोडपूर्वक कुरा राख्न चाहन्छौँ। प्रत्येक निर्वाचनहरू आमूल परिवर्तनको खातिर हुनुपर्ने निर्वाचन यो देशको निमित्त केवल सत्ता परिवर्तन अथवा रेजिम चेन्जको निमित्त मात्रै भइराखेको तथ्य यहाँहरू सबैलाई जगजाहेर नै छ। यो देशको खाँचो र देशको बृहत् नेपाली नागरिकहरूको अधिकारको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पञ्चायत कालदेखि सङ्घर्षरत रहनुभएको र सङ्घर्ष गर्दै आउनुभएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यसै सन्दर्भमा विश्व जगतको घटनालाई हामीले निहालेर हेर्ने हो भने र विश्वभरिको विकसित मुलुकलाई निहालेर हेर्ने हो भने विश्वका जति पनि विकसित मुलुकहरू छन् ती सबै विकसित मुलुकहरूमा प्रबुद्ध विचारधाराबाट ओतप्रोत भएका मानिसहरूको विचार र सिद्धान्तले विकसित मुलुकको हाँचमा उभिन सकेको छ। नेपालको निमित्त प्रबुद्ध विचारधाराबाट ओतप्रोत भएको मानिस जसले आफ्नो सम्पूर्ण जीवनको हिस्सा नेपालको बृहत् नेपाली नागरिकको हितमा कुर्बान गर्नुभएको छ। हामी उदाहरणको रूपमा हेरौँ महामानव सिद्धार्थ बुद्ध। बुद्धले पनि आफ्नो जीवनको सारा शक्ति मानव हितको र मानव कल्याणको निमित्त अर्पण गर्नुभएको थियो अथवा बलिदान गर्नुभएको थियो। उहाँकै विचार र सिद्धान्तलाई अनुसरण गर्दै विश्वका कैयन मुलुकहरू आज विकसित मुलुकको हाँचमा उभिन सफल भइसकेको छ। हामी महामानव सिद्धार्थ बुद्ध जन्मेको देश महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत् नेपाली नागरिकहरूलाई सोही अनुकूल मानव हितको पक्षमा उभ्याउनको निमित्त आफ्नो सारा जीवन हाम्रो निमित्त कुर्बान गर्नुभएको छ। महामानव डाक्टर गोपाल गुरुङ जसले यो देशको बृहत् नेपाली नागरिकको निमित्त आफ्नो जीवनको सम्पूर्ण हिस्सा बिताउनु भएको छ, उहाँको मार्गदर्शनमा तपाईँ हामी लाग्न नसकेसम्म नेपाल र बृहत् नेपाली नागरिकहरूको न्याय नहुने कुरा अब घाम जतिकै छर्लङ्ग भइसकेको अवस्था छ। यो निर्वाचनको मैदानमा जाँदै गर्दा सबै मानिसहरूलाई अधिकार सम्पन्न बनाउन र समतामूलक समाजको बाटोमा डोहोर्याउनको निमित्त परोपकारी विचारधाराबाट ओतप्रोत भएको मानिसको आवश्यकता पर्दछ। यो देशको निमित्त आफ्नो जीवनको सम्पूर्ण हिस्सा अर्पण गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङ ज्यू मात्रै नेपालको बृहत् नेपाली नागरिकहरूलाई परोपकारी ढङ्गबाट समतामूलक समाज निर्माण गर्न सक्ने एउटा ऐतिहासिक महामानवको रूपमा उभिन सफल हुनुभएको छ। हामी नेपालमा आगामी फागुन 21 गतेको निर्वाचनको तयारीमा लागिराखेका छौँ र यो फागुन 21 गते हुँदै गरेको निर्वाचन, यो निर्वाचन केवल पूर्वाधार विकासको प्रतिबद्धता मात्रै होइन। गत भदौ 23 र 24 गते भएको आन्दोलनले सुशासनको प्रतिबद्धताको अपरिहार्य आवश्यकता महसुस गरेको छ। हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट देशैभरिको विभिन्न निर्वाचन क्षेत्रहरूबाट 113 जना प्रत्यक्ष उम्मेद्वार र 110 जना समानुपातिक उम्मेद्वार गरेर 223 जना उम्मेद्वारहरू निर्वाचन चिन्ह कुखुराको भाले लिएर निर्वाचनको मैदानमा होमिनु भएको छ। म आम नेपाली मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले मतदाताको मत बिना नै गर्न सक्ने हामीले ऐतिहासिक कार्यहरू सम्पन्न गरेर आइसकेका छौँ। कूटनैतिक रूपमा यो मुलुकमा आमूल परिवर्तनको खातिर हामीले विभिन्न कुराहरूलाई आजको मितिसम्म आउँदै गर्दाखेरि अगाडि सशक्त ढङ्गले अगाडि सार्दै आइराखेको परिस्थिति छ। यसै सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो चुनावी घोषणापत्र महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको समाज निर्माण गर्ने उहाँहरूको सपनासहितको खाका तयार गरेर हामीले हाम्रो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छौँ। यो चुनावी घोषणापत्रबाट सार्वजनिक गरेका जति पनि प्रतिबद्धताहरू छ, यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने चरणमा अगाडि उभिने सवालमा म ग्यारेन्टीको साथ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ताको हैसियतले यहाँहरूको बीचमा जगजाहेर गर्न चाहन्छु कि हामीले प्रतिबद्धता गरेको सबै कुराहरूलाई कार्यान्वयनको तहमा उतार्नको निमित्त हामी खरो उत्रिनेछौँ। तपाईँहरूले हामीलाई निर्वाचित गरेर नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको निमित्त सशक्त भूमिका खेल्नुपर्ने बेला आएको छ। तपाईँहरूको एउटा निर्णयले देश परिवर्तन सम्भव छ। सत्ता परिवर्तन मात्रै होइन, आमूल परिवर्तनको खातिर तपाईँहरूको मतको आवश्यकता छ यति बेला मुलुकको निमित्त। हामीले प्रतिबद्धता गरेको कुराहरू पुरा गर्ने, त्यो कसीमा हामीलाई उतार्नको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अग्नि परीक्षा गरेर हेर्नको निमित्त म तपाईँ आम मतदाताहरूप्रति अपिल गर्न चाहन्छु। हामीले प्रतिबद्धता गरेका कुराहरू सरकार र सत्तामा पुगिसकेपछि ग्यारेन्टीको साथ पुरा गर्ने जिम्मेवारी म तपाईँहरूको माझमा यही भिडियो सन्देश मार्फत सार्वजनिक गर्न चाहन्छु। तपाईँहरूको बिचमा प्रतिबद्धता गरेको कुराहरू निर्णयको कार्यान्वयनको तहमा उतार्ने क्रममा हामीले एक इन्च मात्रै पनि तलमाथि गऱ्यौँ भने तपाईँहरूले जुन हिसाबले दण्डित गर्नुहुन्छ त्यो कुरालाई सर्वस्वीकार्य मान्नको निमित्त हामी तयार पनि छौँ। यसकारणले यो फागुन 21 गतेको निर्वाचन भनेको सुशासनको प्रतिबद्धता ज्यादा आवश्यक छ। पूर्वाधार विकासको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको भौतिक पूर्वाधार विकासको विषयमा शिक्षा नीति, स्वास्थ्य नीति, आर्थिक नीति, यो देशमा रहेको सुकुम्बासी समस्या हल गर्नको निमित्त र यो मुलुकमा रहेका अग्रज ज्येष्ठ नागरिकहरूको निमित्त र देशमा न्यायिक निकायको सम्म हामीले परिकल्पना गरेका छौँ। सँगसँगै सुशासनको प्रतिबद्धतामा मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत् नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाइराख्नको निमित्त खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत गर्नको निमित्त खरो यो मैदानमा हामी उत्रिएका छौँ। यस कारणले गर्दा म तपाईँ आम नेपाली मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः अन्तिममा एकपटक फेरि जगजाहेर गरेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू महान निर्णयकर्ता हुनुहुन्छ। तपाईँको एक निर्णयले यो देशमा आमूल परिवर्तन गर्ने कि सत्ता परिवर्तन गर्ने भन्ने निर्णयको अधिकार तपाईँहरूसँग छ। हामी तपाईँहरूलाई फेरि पनि जगजाहेर गर्न चाहन्छौँ, यो निर्वाचन सत्ता परिवर्तन होइन, आमूल परिवर्तनको खातिर होस्। त्यसको निमित्त तपाईँहरू आम मतदाताहरू पुराना मानिस मात्रै होइन, पुराना प्रवृत्तिबाट ग्रस्त भएका मानिसहरू, मानसिक रोगबाट ग्रस्त भएका दास मानसिकता बोकेका मान्छेहरूको हातबाट यो देशलाई तङ्ग्र्याउनको निमित्त तपाईँहरूको निर्णय रहोस् भन्ने यहाँहरू सबैप्रति अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।